अब न्युज विस्तारमा। जिल्ला कारागार भरतपुरमा ढल निकासको समस्या हुँदा त्यहाँ सरुवा रोग फैलन सक्ने सम्भावना ज्यादै देखिएको छ।
जिल्ला कारागार भरतपुरमा ढल निकासको समस्या हुँदा त्यहाँ सरुवा रोग फैलन सक्ने सम्भावना ज्यादै देखिएको छ। सामान्य वर्षाले समेत कारागारमा पानी जम्मा हुने समस्या छ भने कैदीबन्दीले प्रयोग गर्ने गरेको पानी फाल्ने निकास नहुँदा त्यहाँ फोहोर पानीको ताल बन्ने गरेको छ, जसको दुर्गन्धले असर गर्नका साथै सरुवा रोगको जोखिम समेत बढ्ने गरेको कारागारका मेडिकल नाइके मदारी महतोले बताउनुभयो। वर्षाको पानी बाहिर निकास गर्ने ठाउँ नै नभएकाले समस्या भएको कारागारका प्रमुख जेलर कमल प्रसाद काफ्लेले बताउनुभयो। बाहिरको नाला बाटो बनाउने भन्दै पुरिदिएपछि ढलको निकासमा समस्या भएको उहाँ बताउनुहुन्छ। आफूले मन्त्रालयदेखि महानगरसम्म ढल निकासका लागि पहल गरेको बताउँदै बाहिरबाट नाला नबनाउँदासम्म यसको दीर्घकालीन निकास सम्भव नभएको उहाँको भनाइ छ।
अब हामीसँग त विकल्पै छैन। अब यो महानगरपालिकाले चाहिँ अलिकति त्यहाँ यसपालि अलिकति पैसा छुट्याउनु भएको छ भन्ने चाहिँ मैले सुनेको छु भने उहाँहरूले यसो केही व्यवस्थापन गरिदिनु होला, पानी बाहिरतिर कटाउने व्यवस्था भयो भने चाहिँ भित्र सहज हुन्थ्यो। अब नहुँदा त बर्खामा सधैँभरि डुब्ने हो। अब यसपालि पनि त्यही हो ताल होइन, उता नहर हुँदाखेरि पानी त्यता फ्याँक्नु सजिलो थियो। फ्याँक्न त अहिले पनि हामीले पानी चाहिँ यो मोटरबाट सधैँभरि त्यो नहरमै पुरिएको ठाउँमा भागमै पठाउँछौँ, नभए त दिनदिनै यहाँ भरिहाल्छ, भित्र सब मान्छे बस्ने ठाउँमा पानी जम्छ। अब फ्याँक्नु चाहिँ फ्याँकिरहेको छौँ, तर त्यसले चाहिँ बाहिरको वातावरणमा समेत असर पार्ने र हामीलाई पनि असर पार्ने हुनाले यसमा म चाहिँ अब त्यही हो, यो हामीले नै समाधान गर्न सक्ने खालको विषय भएन भने त्यसो कारणले अब महानगरपालिकालाई नै अनुरोध गर्नुपर्ने अवस्थाहरू छ। उहाँहरूले पनि केही सोच्नु भएको होला।
लगातार पानी पर्न थालेपछि पुरुष बन्दी गृहको क ब्लकमा समेत पानी जम्मा हुन्छ। घरेलु सामग्री उद्योग निर्माण कक्ष र खेल मैदानमा पानी जम्मा हुने गर्छ। 1 बिघा 13 कट्ठा क्षेत्रफलमा फैलिएको कारागारमा 4वटा ब्लक छन्। कारागारले मोटरबाटै पानी तानेर बाहिर फाल्ने गर्छ। कारागारभित्रको झन्डै 6 फिट गहिरो पोखरीको हिलो फोहोर पानीको निकासमा निकै ठुलो समस्या भएको छ। स्याउली बजार विद्युत चोक हुँदै बस टर्मिनल चोकसम्म उचित ढल निकास आवश्यक रहेको काफले बताउनुहुन्छ। 255 क्षमता भएको कारागारमा 6 जना बालबालिका सहित 700 भन्दा बढी कैदीबन्दी रहेको कारागार प्रमुख काफले बताउनुहुन्छ। कारागारको महिला बन्दी गृहको क्षमता 15 र पुरुष बन्दी गृहको क्षमता 240 छ। जेनेतेने कैदीबन्दीलाई व्यवस्थापन गरिरहेको उहाँको भनाइ छ। अन्यत्र चाप कम भएका कारागारमा केही कैदीबन्दीलाई स्थानान्तरणका लागि पहल गरेको भए पनि अन्यत्र पनि बढी हुँदा समस्या भएको काफले बताउनुहुन्छ। ठाउँ अभावका कारण कैदीबन्दी टिनको छानामुनि, त्रिपाल मुनि तथा भान्सामा सुत्दै आएका छन्। कैदीतर्फ गैँडा मुद्दा, थुनुवातर्फ लागु औषध मुद्दाका धेरै छन्। त्यस्तै कैदी महिलातर्फ जिउ मास्ने बेच्ने, कर्तव्य ज्यान, लागु औषध चोरी र ठगीमा सजाय भोगिरहेका छन्। कारागारले आपराधिक मानसिकता हटाउँदै सुधार्न आय आर्जनका गतिविधिमा समेत संलग्न गराउँदै आएको छ। त्यहाँ मुढा बनाउने, गोलैचा बुन्ने, साडी कढाई गर्ने, कपडा सिलाउने, हाते पर्स बनाउने, सुनका गरगहना बनाउने जस्ता काममा कैदीबन्दीहरू व्यस्त हुने गरेका छन्। कारागारमा दिनमा 100 देखि 500 सम्म कमाउने कैदीबन्दी रहेको काफ्लेले बताउनुभयो।
क्षमताभन्दा चाहिँ अब हामीले धेरै 3 गुणा बढी चाहिँ कैदीबन्दी राख्नु परेको छ। आजको दिन भन्नुपर्दाखेरि 713 जना, 255 क्षमता भएको यस कारागारमा 713 जना बन्दीहरू चाहिँ आजको दिनमा हुनुहुन्छ। हामीसँग 6 जना बालबालिका समेत त्यति हुनुहुन्छ। अब व्यवस्थापन गर्न सजिलो छैन, गाह्रो छ। तर अरू कुरा जे भए पनि अब हामीले जेन तेन व्यवस्थापन गरेका छौँ हाम्रा भित्री कुराहरू। यही हाम्रो सबैभन्दा ठुलो समस्या भने फोहोरको समस्या हो। यो चाहिँ हामीले अब व्यवस्थापन गर्न अब यो कठिन छ हेर्नु भने हाम्रो तर्फबाट हामी सक्ने खालको यो।
पश्चिम चितवनका किसानलाई सिँचाइ सुविधाका लागि निर्माण गरिएको नारायणी लिफ्टको नहर अतिक्रमण भएको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन्।
भरतपुर क्षेत्र र पश्चिम चितवनका क्षेत्रलाई सिँचाइको लागि निर्माण गरिएको नारायणी लिफ्टको नहर अतिक्रमण भएको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन्। लिफ्ट सिँचाइ आयोजना अन्तर्गत भरतपुरको आवास क्षेत्र हुँदै जाने नहर पुरेर बाटो लगायत संरचना बनाउने क्रम बढेका कारण किसानहरूले चिन्ता व्यक्त गरेका हुन्। भरतपुर क्षेत्रमा झन्डै 10 किलोमिटर क्षेत्रमा नहर पुरेर कालोपत्रे सडक, पुल र टहरा निर्माण भएको छ। नहर पुरिने क्रम दिन प्रतिदिन बढ्दो छ। सिँचाइकारले आडैमा नहर पुरिँदा समेत कसैको चासो गएको छैन। भरतपुर नगरपालिकामा बढेको जनसङ्ख्या तथा खेत मासेर घडेरी बनाउने क्रम बढेपछि नहरको उपयोग घट्दै गएको हो।
नारायणीको पानी बिजुलीबाट चल्ने ठूला पम्पले तानेर सिँचाइ गर्न नहरबाट खेतसम्म पुर्याइएको छ। नहरको बी र सी शाखा छन्। सी शाखाको मुख्य नहर बाहेक अन्य प्रशाखा रहेको नारायणी लिफ्ट खगेरी व्यवस्थापन कार्यालय भरतपुरका प्रमुख खेमबहादुर पाठकले जानकारी दिनुभयो। बी नहरबाट 2400 हेक्टर र सी नहरबाट 2300 हेक्टर जमिनमा सिँचाइ हुन्छ। बी नहरको 7 मध्ये 6 प्रशाखा पुरै पुरेर बाटो लगायत संरचना बनेको उहाँले बताउनुभयो। विद्युतबाट चल्ने पम्पले नदीबाट पानी तानेर नहर सञ्चालन भएको योजना नारायणी लिफ्ट सिँचाइका पुराना पम्पहरू जीर्ण भएका छन्। तत्काल पम्प नफेर्ने हो भने कुन बेला बिग्रेर नहर ठप्प हुने हो भन्ने त्रासमा रहेको प्रमुख पाठकले बताउनुभयो। पम्प किन्ने बजेट सङ्घीय वा प्रदेश कुन सरकारले दिने हो भन्ने अन्यल पनि रहेको छ, जसले गर्दा आगामी सिँचाइका लागि नहर सञ्चालन हुने नहुने पनि अन्यल रहेको किसानहरू बताउँछन्।
बारा र पर्सामा भएको विपदमा सहयोग गर्न चाहने विभिन्न सङ्घ संस्थाहरूले एकद्वार प्रणाली मार्फत सहयोग गर्न जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ।
बारा र पर्सामा भएको विपदमा सहयोग गर्न चाहने विभिन्न सङ्घ संस्थाहरूलाई एकद्वार प्रणाली मार्फत सहयोग गर्न जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। पीडित परिवारको लागि आवश्यक पर्ने खाद्यान्न, नगद जिन्सी लगायतका सामग्री सहयोग गर्दा एकद्वार नीति मार्फत पठाउँदा प्रभावकारी हुने र सहयोगको विवरणको लागत समेत रहने हुँदा पठाइएका सहायता सामग्रीको विवरण जिल्ला प्रशासन कार्यालय वा जिल्ला विपद व्यवस्थापन समितिको सचिवालयमा अनिवार्य रूपमा जानकारी गराई पठाउन विज्ञप्ति मार्फत आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हस्ताक्षर गरेको विज्ञप्तिमा घटनामा परी भएको मानवीय तथा भौतिक क्षतिमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरिएको छ।
एमटिभी न्युजमा आजको मौसम सम्बन्धी जानकारी वेदर टुडे बाँकी नै छ। एकैछिन ब्रेक अघि अहिलेसम्मका हेडलाइन्सहरू पुनः एकपटक। विपद प्रभावितका लागि सहयोग गर्दा एकद्वार प्रणाली अवलम्बन गर्न जिल्ला प्रशासन कार्यालय चितवनको आग्रह। शोक सन्तप्त परिवारमा समवेदना प्रकट। भरतपुर कारागारमा ढल व्यवस्थापन जटिल बन्दै, दूषित ढलकै कारण सरुवा रोग फैलन सक्ने सम्भावना बढ्दो। नारायणी लिफ्टको नहर अतिक्रमण बढ्दो। भरतपुर क्षेत्रमा नहर पुरेर बाटो र घर टहरा निर्माण। बारा र पर्सामा भएको रगत अभाव परिपूर्ति गर्न चितवनमा रक्तदान। नागरिकहरू राहत बोकेर प्रभावित क्षेत्रमा जाने क्रम बढ्दो। र चितवन राष्ट्रिय निकुञ्जभित्र गैडा वासस्थानमा समस्या, गैडाको लागि थप घाँसे मैदान व्यवस्थापन गरिने।